के त्यस्तो जादु गर्नुभयो, ठ्याक्कै सन्दिप त एकैचोटि वेस्ट इन्डिजमा पो प्रकट हुनुभयो त?
सन्दिप एक हप्ता अगाडि नेपालबाट हिँडेको भन्ने कुरा कसैलाई थाहा थिएन।
सन्दिप लामिछाने यति बेला क्रिकेट खेल्नका लागि वेस्ट इन्डिज पुगिसक्नु भएको छ।
नेपाल छोडिसकेपछि पनि सन्दिप कहीँ लुकेर बसेको अवस्था थिएन, निरन्तर प्र्याक्टिसमा थियो।
कहाँ प्र्याक्टिस गरेको थियो? के त्यस्तो जादु गर्नुभयो, ठ्याक्कै सन्दिप त एकैचोटि वेस्ट इन्डिजमा पो प्रकट हुनुभयो त? विश्वकप कभर गर्न हामीलाई अस्ट्रेलियाको legal remit, fly Lumbini, expert education and visa services र अफकोर्स गोर्खा फेसनले सहयोग गरेको छ। धेरै धेरै धन्यवाद।
नेपाललाई विश्वकप पुर्याउनमा सबै खेलाडीको त भूमिका छ, तर सन्दिप लामिछानेको प्रमुख भूमिका थियो, होइन? त्यसकारण विश्वकप खेल्ने प्रमुख हकदारको रूपमा सन्दिप लामिछाने हो भन्ने मलाई लाग्छ। क्यानको सबैले या म अल सबै नेपालीले महसुस गरेको कुरा हो। कुनै कारणले भिजा उपलब्ध हुन सकेन भने वेस्ट इन्डिजमा पनि खेलाउनका लागि हामी कुनै कसर बाँकी राख्दैनौँ भनेर नेपाल क्रिकेट सङ्घको तर्फबाट मैले भन्न अनुरोध गरेको थिएँ र त्यो प्रयास गऱ्यौँ। सचिव पारस र स्पेसली हाम्रो क्रिकेट अपरेसन्स म्यानेजर विनोद दास दुईजनालाई यो कुराको मैले जिम्मा दिएको थिएँ। उहाँले एकदम राम्ररी मेहनत गर्नुभयो।
कति दिन अगाडि सन्दिप पुग्नुभयो त्यहाँ, कसरी गयो, अलिकति यसको
हेर्नु न, सन्दिप त अब अफिसियली हिजो मात्रै वेस्ट इन्डिज पुगेको हो, तर सन्दिप एक हप्ता अगाडि नेपालबाट हिँडेको भन्ने कुरा कसैलाई थाहा थिएन। एक हप्ता अगाडि नेपाल छोडिसकेपछि पनि सन्दिप कहीँ लुकेर बसेको अवस्था थिएन, निरन्तर प्र्याक्टिसमा थियो।
कहाँ प्र्याक्टिस गरेको थियो?
यहाँलाई म जानकारी के गरौँ भनेपछि क्यानाडाबाट, टोरन्टोबाट सेन्ट भिन्सेन्टको लागि हप्ताको एक दिन मात्रै फ्लाइट रहेछ, होइन? एक दिन मात्रै फ्लाइट भएको कारणले न हामीले क्यानले चाहिँ कुनै चार्टर फ्लाइट बुक गर्न सक्ने अवस्था थियो। त्यस कारणले हामीले टोरन्टोबाट सन्दीपलाई नै पठाउने निर्णय गरेका हौँ र जति दिन सन्दिप टोरन्टोमा बस्यो नियमित प्र्याक्टिसमा एकाडेमीमा मलाई लाग्छ नेपालको पूर्व कोच बुदुकले पनि त्यसमा केही भनौँ न भित्रीमा सहयोग गरेको। हामी नेपालबाट हिँड्ने बेला नै फुलमाला खादा लगाएर सन्दीपलाई पठाउँदै गर्दाखेरि विभिन्न खालको अवरोध बाधा अडचन विगतमा भयो नि त, बाधा अडचनका कारणले भनौँ न वञ्चित हुन सक्थ्यो भन्ने हिसाबले हामीले यो कुरालाई चाहिँ गोप्य रूपमै भनौँ, होइन, यसलाई कुन शब्दमा भन्ने भन्छ, अलिकति सन्दीपलाई चाहिँ त्यहाँ वेस्ट इन्डिज पुर्याउने चाहिँ हामी सफल भएका छौँ। मलाई लाग्छ सन्दिप राम्रो मनोबलका साथ छ, प्र्याक्टिसमा छ, नेपालमा छँदा पनि प्र्याक्टिसमै थियो, क्यानाडामा हुँदा पनि उसले राम्रो प्र्याक्टिस गरेको छ, वेस्ट इन्डिजमा आजको मितिमा ऊ प्र्याक्टिस छ, आफूलाई चाहिँ निखारेको छ। उसमा चाहिँ क्रिकेटको लागि जन्मेको मलाई लाग्छ कि सन्दिप लामिछाने जस्तो व्यक्तित्व क्रिकेट खेल्नकै लागि जन्मेको हो र मलाई लाग्छ विश्वकपको बाँकी दुई म्याचमा उसले खेल्न पाउने दुई म्याचमा नेपालीलाई चाहिँ भनौँ न आशा गरे अनुरूप चाहिँ सन्दीपले चाहिँ एउटा चाहिँ रिजल्ट दिन्छ भन्ने कुरामा विश्वस्त छु।
यस्तरी काम गरिरहनु भएको छ, तर गाली त तपाईँहरूले 7 पुस्तालाई पुग्ने खानुभयो, कस्तो लाग्दो रहेछ त्यो गाली खाँदा?
म त के भन्छ, सबका भला हो।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।